अहिलेका मुख्य समाचारबाट। नेपालमा चौथो व्यक्तिमा भेटियो कोरोना संक्रमण, नयाँ संक्रमित धनगढीको सेती प्रादेशिक अस्पतालमा। लकडाउनका कारण रोजीरोटी गुमाएको र कम आय भएको वर्गलाई राहत दिन सरकारले थाल्यो गृहकार्य। मन्त्रिपरिषदको आउँदो बैठकमा अर्थ मन्त्रालयले आर्थिक प्याकेज प्रस्ताव गर्ने। सबै स्वास्थ्यकर्मीलाई सोमबारबाट विशेष सुरक्षा उपकरण उपलब्ध गराउने स्वास्थ्य मन्त्रालयको दावी। सामग्री लिन वायु सेवा निगमको जहाज भोलि चीन जाने। बिरामीको उपचार नगरे कारवाही गर्ने मेडिकल काउन्सिलले चेतावनी दिएकै बेला धनुषाका स्वास्थ्य संस्थाको अटेरी, चिकित्सकहरू अस्पतालमै नबसी सम्पर्क बाहिर। र कोरोना महामारी विरुद्ध लड्न अमेरिकी राष्ट्रपति ट्रम्प चीनसँग सहकार्य गर्न तयार, बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन पनि संक्रमित।
नेपालमा कोरोना संक्रमितको संख्या थपिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज थप एक व्यक्तिमा कोरोनाको संक्रमण देखिएको बताएको छ। दुबईबाट फर्किएका 34 वर्षीय युवामा संक्रमण देखिएको हो। ती व्यक्तिको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। ती व्यक्ति कहाँका हुन् र दुबईबाट कहिले आएका हुन् भन्ने खुल्न बाँकी छ। मन्त्रालयले यो घटनाले संक्रमण अन्य व्यक्तिमा पनि हुन सक्ने आशंका बढाएको भन्दै विदेशबाट आएकाहरूलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न र लकडाउन उल्लङ्घन नगर्न आग्रह गरेको छ। ज्वरो आएपछि ती व्यक्ति चैत 11 गते अस्पताल भर्ना भएका थिए। अहिलेसम्म संक्रमण देखिएका चारैजना विदेशबाट आएकाहरू हुन्। चैत 12 गते पनि दुबईबाट आएका धादिङका 32 वर्षीय युवामा संक्रमण पुष्टि भएको थियो। प्रयोगशालामा हालसम्म 802 जनाको नमुना परीक्षण गरिएको छ। सरकारले कोरोना भाइरसको उपचारको लागि स्वास्थ्यकर्मीका लागि अत्यावश्यक मानिने व्यक्तिगत सुरक्षा सामग्री PPE 3 दिनभित्र पर्याप्त मात्रामा उपलब्ध गराउने बताएको छ। PPE को अभावमा चिकित्सकहरूले सामान्य ज्वरो आएका बिरामीलाई समेत परीक्षण नै नगरी फिर्ता गरिरहेका बेला मन्त्रालयले सोमबारदेखि अभाव हुन नदिने बताएको हो। PPE कोरोनाको संक्रमण परीक्षण गर्ने किट, N95 mask, ज्वरो नाप्ने थर्मल गन लगायत स्वास्थ्य सामग्री चीनबाट ल्याइँदैछ। नेपाली व्यापारीले किनेका ती सामग्री लिन नेपाल एयरलाइन्सको वाइडबडी जहाज भोलि गुन्जाओ जाँदैछ। आइतबार बिहान काठमाडौँ ल्याएपछि ती सामग्री व्यापारीसँग किनेर प्रदेशमा बाँड्ने सरकारको तयारी छ।
सुरक्षाको सामग्री बिना हामीले ट्रिटमेन्ट गर्न सम्भावित सङ्क्रमितहरूलाई हेर्न पठाउनु हुँदैन। हामीले त्यसो गरेका छैनौँ र जानुस् त्यो हिसाबले पनि भनेका छैनौँ। कुरा के मात्र हो भने अहिले देशभित्र नभएको अवस्था, प्रोडक्सन पनि धेरै कम हुने, त्यसको क्वालिटी पनि जाँच हुँदैछ र बाहिरबाट आउने चाहिँ अहिले कुरा नभएको कारणले हालसम्म हामीले हामीसँग भएको मौजादहरूलाई व्यवस्थित तरिकाले प्रयोग गरौँ भन्ने कुरा हामीले गरेको हो। आउँदो आइतबार सोमबारसम्म यो PPE को समस्या पनि हल हुने हामीले देखेका छौँ। मलाई लाग्छ यही हिसाबमा जाँदाखेरि केही दिनलाई पुग्ने स्थिति छ भने अब केही दिनमा चाहिँ हामी यथेष्ट रूपमा पुर्याउँछौँ।
यसैगरी चीन सरकारले अनुदान स्वरूप दिने स्वास्थ्य सामग्री पनि नेपाल ल्याउने क्रममा छ। ती सामान ल्याउनको लागि माघ 15 गतेदेखि बन्द तातोपानी नाका आजबाट सञ्चालनमा आएको छ। ती सामग्री भोलि बिहान 10 बजे तातोपानी आइपुग्ने तातोपानी भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले जानकारी दिए। ती सामान आजै आइपुग्ने भनिए पनि खासामा अड्किएका छन्।
सरकारले लकडाउनका कारण प्रत्यक्ष असर परेका निम्न आय भएको र श्रमिक वर्गलाई लक्षित गरी विशेष प्याकेज ल्याउने भएको छ। आगामी मन्त्रिपरिषदको बैठकमा राहत प्याकेजको प्रस्ताव लैजाने अर्थ मन्त्रालयले जनाएको छ।
कोरोनाका कारण उद्योग धन्दा, पर्यटन र निर्माण क्षेत्र त प्रभावित भएको छ नै। यी क्षेत्रमा दैनिक ज्यालादारीमा काम गर्ने वर्ग अहिले सबैभन्दा बढी प्रभावित भएको छ। लकडाउन भएको चौथो दिनसम्म पनि सरकारले यस्तो क्षेत्रलाई लक्षित गरेर कुनै आर्थिक प्याकेज घोषणा गरेको छैन। कमाएको थोरै रकमले दैनिक गुजारा चलाउने उनीहरूको रोजीरोटी गुमेपछि सरकारले यी क्षेत्रमा आश्रित र दैनिक ज्यालादारी गर्ने वर्गलाई लक्षित गरेर विशेष प्याकेज ल्याउन लागेको अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिएका छन्।
खतिवड़ाका अनुसार सरकारको विशेष प्राथमिकता लकडाउनका कारण रोजीरोटी खोसिएकामा हुनेछ। 2 दिनमा के कस्ता क्षेत्र समेट्ने भनेर गृहकार्य गरी आगामी मन्त्रीपरिषद बैठकमा प्याकेज प्रस्ताव गर्ने तयारी छ। यसलाई तत्काल घोषणा गर्नुपर्ने र ढिलो भए खानै नपाउने स्थिति आउने पूर्व श्रममन्त्री गोकर्ण विष्ट बताउँछन्।
दैनिक ज्यालादारीमा बाँचिरहेका श्रमिकहरू र कतिपय रोजगारी खोसिएर अलपत्र पर्ने श्रमिकहरूको सन्दर्भमा व्यवस्थित ढङ्गले राहत प्याकेज घोषणा गर्न जरुरी छ। हामीले यदि यसको गृहकार्यमा ढिला गऱ्यौँ भने एकातिर कोरोना भाइरसको मनोवैज्ञानिक प्रभाव त ती श्रमिकहरूमा छँदैछ, तर खानै नपाएर उनीहरूले जीवनयापन गर्न नसक्ने अवस्था उत्पन्न हुन सक्छ। यसतर्फ सरकारको ध्यान गम्भीरता साथ जान जरुरी छ। जहाँसम्म तथ्याङ्कको सन्दर्भ छ, स्थानीय तह, विभिन्न निर्माण व्यवसायहरू, विभिन्न प्रतिष्ठानहरू लगायत विभिन्न निकायहरूसँग समन्वय गरेर त्यस्तो जोखिममा रहेका श्रमिकहरू कति छन् यसको आँकडा पनि लिन सकिन्छ।
लकडाउनका कारण आपूर्ति व्यवस्था पनि प्रभावित भएको छ। उत्पादन गरेकाहरूले बेच्न पाएका छैनन् भने खरिद गर्ने ठाउँमा पर्याप्त सामान पुगेको छैन। त्यसैले आपूर्ति व्यवस्था सहज बनाउन र घुम्ती पसल सञ्चालन गरेर भए पनि दैनिकी सहज बनाउनु पर्ने देखिन्छ। आपूर्ति सहज बनाउन नसके यसले महँगी बढाउने र निम्न वर्गलाई झन मार पर्न सक्नेछ। सरकारले विकास खर्च नभएर बसेको रकम र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रकम यसमा खर्च गर्न सक्ने अर्थविदको सुझाव छ।
आपूर्ति सक भइहाल्छ, त्यो नर्मल हो होइन। त्यसमा चाहिँ उहाँहरूले पहिला सुपथ मूल्यको पसलहरू यताउता के चलाउँछ भनेर एकपटक भन्नुभयो पनि भएको थियो। अहिले डर के देखिरहेको छ भने उहाँले यो सप्लाई चेनको चाहिँ एउटा कमान्ड कसैलाई दिएर राम्रोसँग काम गराइराख्नु भएको छ कि छैन भन्ने कुरो क्लियर भएन। जस्तो कतिपय मान्छेहरूले एकातिर दुधहरू बेच्न पाइरहेका छैनन् सहरमा, ल्याएर दिनेहरू गाउँलेहरूलाई चाहिँ त्यो इन्कम सक हुन्छ त्यसले गर्दाखेरि होइन भने अर्को सहरहरूमा नै सामानहरू आउने चाहिँ मतलब ट्रकहरूलाई रोक्ने कि नरोक्ने, खाद्यान्न दोकानहरूलाई रोक्ने कि नरोक्ने उहाँहरूले होइन। अब अहिले आएर तपाईँले भर्खरै जस्तो भाटभटेनीहरूले चाहिँ सप्लाई गर्छु भनेको थियो, तर उहाँहरूको पहिला डोर टु डोर सप्लाईमा एक्सपर्टिज होइन होइन, उहाँहरूकोमा रिलाइ गऱ्यो भने धेरै मान्छेहरू खान नपाएर मर्ने स्थिति हुनसक्छ।
साथै लकडाउनका कारण साना तथा मझौला उद्योगले बढी धक्का खाएका छन्। अर्थ मन्त्रालयले गत बुधबार बैंकहरूलाई चैत मसानसम्मको ब्याज तथा सावा नउठाउन भनेको छ। तर राष्ट्र बैंकले अहिलेसम्म यस सम्बन्धी निर्देशन नदिएका कारण कार्यान्वयनमा आउन सकेको छैन। आम नागरिकलाई आश्वस्त पार्न यस्ता निर्णय तत्कालै कार्यान्वयन गर्नु पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट निवास फर्किएका छन्। प्रधानमन्त्री ओलीलाई मुटुको धड्कन बढेको महसुस भएपछि गैराती महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर लगिएको थियो। हिजो रातिदेखि आज दिनभर अब्जर्भेसनमा राखेर साँझ डिस्चार्ज गरिएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल दिउँसो अस्पतालमै पुगेका थिए। फागुन 21 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओली फागुन 30 गते अस्पतालबाट बालुवाटार स्थित निवास पुगेका थिए।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले दैनिक उपभोग्य वस्तुको किनमेल सहज बनाउने निर्णय गरेको छ। कोरोना भाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समन्वय समितिको आज सिंहदरबारमा बसेको बैठकले दैनिकी चलाउन आवश्यक वस्तुको उत्पादन, ढुवानी र वितरण तथा ग्राहकको आवागमन नरोक्ने निर्णय गरेको हो।
दैनिक जनजीवनलाई दैनिकी चलाउनलाई न्यूनतम आवश्यकताका कुराहरूको उत्पादन, ढुवानी र वितरण र त्यसका ग्राहकहरूको आवागमनलाई नरोक्ने, अरू कुराहरू ठुला उत्पादनमूलक उद्योगहरू अथवा ठुला व्यवसायहरू अहिलेको अवस्थामा स्थगितै राख्ने।
नयाँ कोरोना संक्रमित सुदूरपश्चिमको धनगढीमा भेटिएपछि धेरैको ध्यान त्यतातिर मोडिएको छ, तर त्यस क्षेत्रको स्वास्थ्य सेवाको अवस्था चाहिँ कस्तो छ त?
कोभिड-19 अर्थात् कोरोना रोकथाम नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकार खटिएको छ। सुदूरपश्चिम प्रदेशका सबैजसो जिल्लामा क्वारेन्टाइन र आइसोलेसन वार्डहरू निर्माण गरिएका छन्। आइसोलेसन वार्ड र क्वारेन्टाइनको व्यवस्था कसरी मिलाउनु भएको छ र अहिलेसम्म कतिवटा स्थापना गर्नुभएको छ?
क्वारेन्टाइनमा अहिलेसम्म 669 जनाहरू बस्नु भएको छ आजका मितिसम्म। ती प्रत्येक गाउँपालिकाका वडा वडामा वडा अध्यक्षज्यूहरूको निगरानीमा बस्नु भएको छ। हामीले 750 बेड आइसोलेसन सेन्टरको रूपमा स्थापना गरेका छौँ। धनगढीको कबड हल, सेती प्रादेशिक अस्पताल, महेन्द्रनगर लगायतका विभिन्न जिल्ला अस्पतालहरू मिलाएर 750 बेडको आइसोलेसन सेन्टर सबै व्यवस्था WHO को मापदण्ड अनुसार बनाएका छौँ। यहाँ हेर्नुहोस् तपाईँहरू, त्यो धारा छन्, धाराले सबै चिज WHO को मापदण्ड अनुसार मात्रै यो आइसोलेसन सेन्टर हामीले निर्माण गरेका छौँ।
यो आइसोलेसन वार्डभित्र सबै व्यवस्थाहरू गरिएको छ। यहाँ बेड छ, त्यसै गरी मच्छरदानी, त्यसै गरी कम्बल अनि खानेपानीको व्यवस्थापनका लागि यहाँ व्यवस्था गरिएको छ। त्यसै गरी डस्टबिन र यो हात धुने लगायतका हरेक सामग्रीहरूलाई अत्याधुनिक तरिकाले व्यवस्थापन गरिएको छ।
सबैभन्दा ठुलो चुनौती टेस्टको हो। अछाम, बाजुरा, बझाङबाट केही ल्यायो भने उहाँबाट 7-8 घन्टा उहाँबाट यहाँ धनगढी आउँदा लाग्छ। अनि यहाँबाट अहिले हवाई यातायात बन्द भएको छ, त्यसबाट काठमाडौँ पठाउँदा अलि लामो पर्ने र 24 घन्टाभित्रै पुर्याउनु पर्ने चिज अलि ढिलो हुन जाने हुनाले हामीलाई त्यो अप्ठ्यारो भएको छ। ज्वरो नाप्ने त्यो गनको अप्ठ्यारो छ, त्यो कहीँ पाइँदैन, किन्दाखेरि पनि नपाइने चिज त्यो पनि आवश्यकता भएको हुनाले पहाडी जिल्लाहरूमा पहाडी स्थानीय तहहरूले, स्थानीय स्वास्थ्य संस्थाहरूले मागेका छन्, त्यसलाई पनि पठाउन बढी अप्ठ्यारो भएको छ। त्यो कतै किनेर पनि नपाइने हुनाले त्यसको व्यवस्था जतिसक्दो चाँडो भएको खण्डमा सबै विश्वस्त हुने थिए। कसैले ज्वरो आएको छ कि छैन त्यो नाप्ने यन्त्रको लागि
भारतबाट झन्डै 1 लाखभन्दा बढी मान्छेहरू सुदूरपश्चिममा भित्रिए। तीमध्ये कतिपयलाई स्थानीय तहले क्वारेन्टाइनमा राखे पनि कतिपय अटेर गरेर घरतर्फ गएको भन्ने सुनिएको छ। यसले गर्दा अलिकति चुनौती थपियो होइन?
त्यो अलि चुनौती थपियो। हामीले त्यसरी अटर गरेर राति भाग्नेलाई पनि सम्झाइ बुझाएर त्यो क्वारेन्टाइनमा 14 दिनसम्म राख्नुहोस्, घर परिवारको सम्पर्कमा आउन नदिनुहोस्, सरसफाइमा बढी ध्यान दिनुहोस् भनेर सबैलाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चार माध्यमद्वारा पनि प्रकाश गरेका छौँ।
कोभिड-19 अर्थात् कोरोना रोग नियन्त्रणका लागि सरकारले लकडाउन गरिरहँदा सुदूरपश्चिम प्रदेश सरकारले भने पूर्व तयारीका धेरैजसो काम तीव्र रूपमा अगाडि बढाएको छ। यसले पक्कै पनि कोरोना रोकथाम नियन्त्रणका लागि महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
कोरोना रोकथामका लागि लकडाउन गरिएको 4 दिन भएको छ। संक्रमितको संख्या देखिने क्रम बढेको छ। केन्द्रदेखि स्थानीय तहसम्मैका सरकार कोरोना रोकथाम र लकडाउन अवधिमा जनजीवन सहज बनाउने प्रयत्नमा जुटेका छन्।
लकडाउनको चौथो दिनसम्म आइपुग्दा नागरिक तहबाट लकडाउनलाई समर्थन जारी छ। घरैभित्रबाट अधिकांश नागरिकहरूले यो कोरोना विरुद्धको लडाईँमा सरकारलाई साथ दिइरहेका छन्। कतिपय नागरिकहरूले घरमा आफ्ना बालबालिकालाई भुल्याउन खेलकुद तथा मनोरञ्जनात्मक गतिविधि गरेका छन्। हामीलाई प्राप्त त्यस्ता केही दृश्यले पनि नागरिकहरूले घरैबाट यो लकडाउनलाई समर्थन गरेको पुष्टि गर्दछ।
गोटे हात लगा, गोटे हात, गोटे चेरो बगल।
घरैभित्र बस्नुपर्दा जनजीवन केही असहज छ। खाद्यवस्तुको विशेष त अत्यावश्यक सामग्रीहरूको केही कम आपूर्ति भए पनि नागरिकहरूले त्यसलाई त्यति असहज रूपमा लिइरहेका छैनन्, किनकि कोरोनाको जोखिमको तुलनामा अहिले घरभित्र बेहोरिरहेको समस्या कम हो भन्ने बिस्तारै अनुभूति भइरहेको छ। तर साँझको बेलामा भने नागरिकहरूको अप्रत्याशित भिडभाड सडकमा देखिन थालेको छ। कोरोना साँझ फैलिन्न भन्ने होइन, सरकारले लकडाउन 24 घन्टाका लागि गरेका कारण नागरिकहरू सडकमा ननिस्किनु नै सर्वाधिक हितकर हुनेछ। लकडाउनले कम आय भएका मजदुर वर्ग र दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई भने निकै प्रभावित गरेको छ। उनीहरू सरकारी राहतको व्यग्र प्रतीक्षामा छन्।
अहिले महामारी यो लकडाउन भएको बेला हामी जस्तो जनतामा न घर न घाटको भएको जनताले यहाँ हेर्ने कसले हो? यहाँ यो कुरा यहाँ समस्याको समाधान निकाल्नु पनि निकाल्नु पर्यो। न मसँग एक रुपियाँ छ, न खानुको ठेगान छ, न बस्नुको ठेगान छ। यो सरकारले चाहिँ यो समस्याको समाधान यहाँ निकालिदिनु पर्यो।
कोरोना विरुद्ध स्थानीय सरकारहरू पनि सक्रिय देखिएका छन्। आफ्नो क्षमताले भ्याएसम्म स्थानीय सरकारले पनि कीटनाशक औषधिसहित अन्य सावधानीहरू पनि अपनाइरहेका छन्, जसमा काठमाडौँ महानगरपालिकासहित देशभरका नगरपालिका, उपमहानगरपालिका र गाउँपालिकाहरू पनि कोरोना विरुद्धको केन्द्रीय सरकारकै कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। कोरोना विरुद्ध समाजलाई र देशलाई बचाउने एउटै विधि घरमा बस्नु नै हो सुरक्षित ढङ्गले। तपाईँ घरमा बस्नुभयो भने तपाईँ आफू, आफ्नो परिवार, समाज र देशलाई यो कोरोनाको महामारीबाट जोगाउन सक्नुहुन्छ। कोरोनाले न जात, न धर्म, न गरिब, न सानो, न ठुलो हेर्छ। तपाईँ अत्यावश्यक सेवामा हुनुहुन्न भने तपाईँ घरमै बस्नुपर्छ। घरैमा बसिरहँदा पनि साबुन पानीले निरन्तर हात धोइरहनु कोरोनाबाट बच्ने सर्वाधिक उत्तम विकल्प हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ डिपी उपाध्याय, काठमाडौँ।
कोरोनाको संक्रमण रोक्न नेपाल 4 दिनदेखि लकडाउनमा छ। अधिकांशले घरभित्रै बसेर संक्रमण रोकथामको सरकारी कदमलाई साथ दिए पनि सहरी क्षेत्रमा छिटफुट रूपमा सडकमा आवत जावत भइरहेका छ। अटेर गरेर हिँड्नेलाई पक्राउ गर्न प्रहरीले अब टाढैबाट जाल थाप्ने खालको उपकरण प्रयोग गर्ने भएको छ।
लकडाउन उल्लङ्घन गर्नेलाई पक्राउ गर्न प्रहरीले नयाँ साधन प्रयोगमा ल्याएको छ। काठमाडौँको नयाँ बानेश्वरमा प्रयोग गरिएको यो दृश्य त्यसैको हो। कोरोनाको संक्रमण नफैलियोस् भनेर सतर्कता स्वरूप मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा जानका लागि रोक्न सरकारले चैत 11 गतेदेखि लकडाउन गरेको छ। त्यसको कार्यान्वयन गर्न अहिले सुरक्षाकर्मी सडकमा खटिएका छन्। लकडाउन उल्लङ्घन गर्ने कोरोना संक्रमित भए पक्राउ गर्दा सुरक्षाकर्मी नै संक्रमित हुने जोखिम छ। त्यो जोखिम न्यूनीकरणका लागि प्रहरीले लकडाउन उल्लङ्घन गर्नेलाई पक्राउ गर्न नयाँ उपकरण प्रयोगमा ल्याएको हो। प्रहरीले सुरुमा बाटोमा हिँड्नेलाई निश्चित दूरीमा रहन र कता जान लागेको भनी सोधपुछ गर्छ। अत्यावश्यक काम खुलाउन नसके 2 मिटर टाढाबाटै प्रहरीले व्यक्तिलाई कम्बरमा यो उपकरण लगाएर नियन्त्रणमा लिन्छ।
हामीले कम्तीमा 2 मिटरको दूरी हुन्छ यसबाट। यसरी हामीले चाहिँ गर्दाखेरि 2 मिटरहरू चाहिँ सेफ डिस्टान्स हो। यदि उहाँ सङ्क्रमित हुनुहुन्छ भने हामीले एरेस्ट गर्दा कानुन कार्यान्वयन पनि हुने र हामीलाई थ्रेट पनि हुन्न, सङ्क्रमित हुने थ्रेट पनि हुन्न। अनि हामीले यसरी प्रेस गरेपछि यो खोल्छौँ, हामीले खोलिन्छ। अनि एकजना सस्पेक्ट हुनुहुन्छ जो उहाँलाई एरेस्ट गर्नुपर्छ, उहाँलाई उहाँको कम्मरमा हामीले यो सेट गर्छौँ। अनि हामी यसरी बिस्तारै ग्रिप गरेपछि यो छोडिदिन्छौँ। उहाँलाई कुन दिशातिर लानुपर्ने गाडीमा बिस्तारै हामीले उहाँ ठेल्दै अथवा पछाडि लाँदै यसरी हामी एरेस्ट गरेर हामीले चाहिँ एकपटकमा एउटा गाडीमा एकजना मात्रै राख्ने गरेका छौँ।
काठमाडौँमा रेस्क्यु एन्ड एरेस्टेड नामका 6वटा यस्ता उपकरण प्रयोगमा ल्याइएका छन्। विशेष गरी लकडाउन कार्यान्वयन गर्न खटिने सुरक्षाकर्मीमा उल्लङ्घन गर्नेबाट सङ्क्रमणको जोखिम नहोस् भनेर यो उपकरण प्रयोगमा ल्याइएको हो।
अहिले हामीले अब अहिले नर्मल टाइम भनेर भन्दैन, अब को सङ्क्रमित को सङ्क्रमणमा परेको छैन हामीलाई यकिन हुँदैन। अहिले पनि हामीले मान्छे समाउँदाखेरि यही प्रयोग गर्छौँ। अहिले आज मात्रै 5 जना समात्यौँ, सबैलाई यही प्रयोग गरेर समात्यौँ।
सरकारले आह्वान गरेको लकडाउनलाई कार्यान्वयन गर्न अटेर गर्छ भने अब प्रहरीले यसरी मेसिन प्रयोग गरेर भए पनि मान्छेलाई पक्राउ गर्छ र कारबाहीको दायरामा ल्याउने तयारी गरेको छ। यसले व्यक्तिलाई नियन्त्रणमा लिने मात्रै होइन, कोरोनाको सङ्क्रमणबाट जोगाउन पनि मद्दत गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा रमेश धमला, काठमाडौँ।
कोरोनाबाट बचाउन प्रहरीको नयाँ बल्छी। बाँकी समाचार। सडकमा सैनिक गस्ती सुरु भएपछि पश्चिमको प्रमुख औद्योगिक तथा व्यापारिक सहर नेपालगञ्जसँगै बाँके जिल्लामा अघिल्ला 3 दिनको तुलनामा आज लकडाउनको पालना भएको पाइएको छ।
नेपालगञ्जको यो अति व्यस्त सुर्खेत राजमार्ग नै हो यो। अहिले यो सडक पुरै सुनसान देखिएको छ। फाटफुट्ट मात्र मानिसहरू हिँडडुल गरेको देखिन्छ। सबैले आआफ्नो घरमा बसेर लकडाउनलाई सफल बनाउन सहयोग गरिरहेका छन्।
भिडभाडमा नजाउँ, बारम्बार साबुन पानीले मिची मिची हात धोऔँ। माछा मासु तथा मासुजन्य वस्तुहरू राम्रोसँग पकाएर मात्र खाने गरौँ।
कोरोना विरुद्धको लकडाउनलाई सफल पार्न राज्यले नेपालगञ्जका सडकमा सेनालाई नै परिचालन गर्नुपर्ने अवस्था आइपर्यो र अहिले यहाँ नेपालगञ्जका सडकमा सेनाहरू गस्तीका लागि हिँडेको देख्न सकिन्छ। सडकमा एम्बुलेन्स र सुरक्षाकर्मीका गाडी बाहेक अन्य सवारी साधन गुडेका छैनन्। हरेक दिन लकडाउनलाई अझै कडाइका साथ लैजाने प्रयासमा प्रशासन देखिन्छ। सेनाका गाडीहरू पनि सडकमा देखिएका छन्।
पल्टेर नि यो हात भाँचेको, हात भाँचेको मान्छे लिएर गयो अस्पतालतिर। अस्पतालमा गएर त्यो वीरेन्द्र अस्पतालमा गएर त्यहाँ पनि वास्ता गरेर डाक्टर छैन अरे भन्नु।
दिनभरि नै खुला रहने सब्जी मण्डीहरू समेत अहिले बन्द छन्। सब्जी मण्डीहरूको समय सीमा निर्धारण गरेपछि बिहान र बेलुका दुई दुई घण्टा मात्र खुल्न थालेका छन्। सडकमा अत्यावश्यकीय वस्तु बोकेका मालवाहक गाडी फाटाफुट्ट देखिन्छन्। विश्वव्यापी समस्या बनेको कोरोना भाइरस विरुद्ध प्रहरी प्रशासन र सैनिकहरूले बल प्रयोग गरेर मात्र समस्याको समाधान हुन सक्दैन। तसर्थ तपाई हामी सबै अनुशासित र सजग हुँदै आआफ्नो घरमा बस्ने र धेरै व्यक्तिको सम्पर्कमा नजाने जस्ता अनुशासन पालन गर्न सक्यौँ भने समस्या समाधानमा सघाउ पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
नेपाल मेडिकल काउन्सिलले बिरामीको उपचार गर्न नमान्ने स्वास्थ्य संस्था र चिकित्सकलाई कारबाही गर्ने चेतावनी दिए पनि बिरामीले उपचार पाउन हम्मी हम्मी परेको छ। प्रदेश 2 का कतिपय अस्पतालमा कोरोना परीक्षण प्रयोगशाला र व्यक्तिगत सुरक्षा उपकरण नभएको भन्दै चिकित्सकहरू अस्पतालमा बस्नै छाडेका छन्।
धनुषाको औरही गाउँपालिका प्रवाहकी 17 वर्षीय रुनिका कुमारी यादवलाई 3 दिनदेखि ज्वरो आएको छ। बुबा रामप्रकाश यादव र आमासँगै जनकपुरधाम स्थित प्रादेशिक अस्पताल आएकी रुनिकालाई स्वास्थ्यकर्मीले थर्मल गनले ज्वरो नाप्ने बाहेक आवश्यक सामग्रीको अभावमा कोरोनाको भयले कुनै प्रकारको उपचार गर्न मानेनन्।
पारामेडिक्स डाक्टरलाई कि N19 mask म व्यक्तिगत तौरबाट दिएका छौँ र काम पनि गराइराखेका छौँ। त्यही लोभले मान्छेहरू काम गरिरहेको छ। तर यहाँका ठुला डाक्टरहरू भनाउँदाहरूले अहिलेसम्म चाहिँ हामीहरूलाई चाहिँ त्यस्तो केही गर्नुभएको छैन। बोलाउँदा पनि फोन स्विच अफ गरिदिने, नआइदिने यस्ता किसिमको पनि कुरा भइरहन्छ। त्यसमा गाह्रो छ।
जनकपुर स्थित प्रादेशिक अस्पतालमा आकस्मिक सेवा खुला रहेका कारण उपचारका लागि दिनहुँ बिरामीहरू आउने गरे पनि चिकित्सक र स्वास्थ्यकर्मीहरू उपचार गर्न नमानेपछि तिनीहरू समस्यामा परेका हुन्। कोरोनाको संक्रमण फैलिन नदिन अन्य प्रदेशले विभिन्न योजनाहरू कार्यान्वयनमा ल्याइरहँदा प्रदेश 2 सरकारको तयारीमाथि नै प्रश्न उठेको छ। 54 लाखभन्दा बढी जनसङ्ख्या रहेको प्रदेश 2 का 8वटै जिल्ला भारतीय सिमानासँग जोडिएको रहे पनि लकडाउनको चौथो दिनसम्म स्वास्थ्यकर्मीहरूको लागि नभई नहुने पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पनि आपूर्ति हुन सकेको छैन।
सुरुमा 27वटा आएको थियो, अहिले चाहिँ नि 50वटा आयो। 77वटा चाहिँ नि पिपिई प्राप्त भएको र त्यो पिपिईमा हामीले विभिन्न ठाउँमा चाहिँ नि पठाएका छौँ, जस्तै चाहिँ नि गजनारायण सिंह सगरमाथा अस्पतालमा पठाएका छौँ, त्यस्तै गरेर यहाँ प्रादेशिक अस्पताल जनकपुरलाई दिएका छौँ, जानकी मेडिकल कलेजलाई, त्यसैबाट चाहिँ नि अलिअलि चाहिँ बाँडेका छौँ मात्रै। तर त्यो पिपिईले केही हुनेवाला छैन। अब ठुलो चाहिँ नि हामीलाई सामग्रीकै चाहिँ नि कमी चाहिँ नि भइरहेको छ। पिपिई लगायत thermal gun, mask, sanitizer, ventilator, यी सब कुराहरूको चाहिँ अलिकति अभाव भइरहेको छ र त्यसको लागि पनि हामीले चाहिँ माग गरिरहेका छौँ।
प्रदेश सरकारले विपद व्यवस्थापन कोष मार्फत 8वटै जिल्लाका विभिन्न निकायलाई करोडौं रुपियाँ उपलब्ध गराए पनि महामारी नियन्त्रणका लागि आवश्यक सामग्री अहिलेसम्म खरिद हुन सकेको छैन। मन्त्री परिषदको बैठकले विशेष परिस्थितिलाई खयाल गर्दै आवश्यक सामग्रीहरूको खरिदका लागि सबै मन्त्रालयका सचिवहरू सम्मिलित निमित्त प्रमुख सचिव नारायण दवाडीको संयोजकत्वमा विशेष कार्यकारी समिति र मुख्यमन्त्री लालबाबु राउतको संयोजकत्वमा उच्चस्तरीय निर्देशन समिति गठन गरेको हो। कोरोना भाइरसको नियन्त्रण तथा प्रभावितहरूको सहयोगका लागि प्रदेश सरकारले 25 करोड रुपियाँको राहत कोष स्थापना गर्नु राम्रो मानिए पनि लकडाउनको 4 दिन बितिसके पनि क्वारेन्टाइनको व्यवस्थापन हुन नसक्नु अत्यन्त चिन्ताको विषय रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
काठमाडौँ महानगरपालिकाले लकडाउन अवधिभर नगरवासीको दैनिकी सहज बनाउन र सङ्क्रमण रोक्न के कस्ता प्रयास गरेको छ त? यसै विषयमा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यसँग हामीले एकैछिन अगाडि कुराकानी गरेका छौँ।
काठमाडौँ महानगरमा घना बस्तीका कारण कतिखेर कहाँबाट कोरोना भाइरसको सङ्क्रमण फैलिन्छ भन्ने चिन्ता देखिन्छ। यस्तो समस्या हुन नदिन यहाँहरू कसरी काम गरिरहनु भएको छ?
काठमाडौँ महानगरपालिकाले आफ्नै 32 वडाका अध्यक्षहरूलाई सतर्कता साथ राखेका छौँ र काठमाडौँ महानगरपालिकाले सबै वडामा प्रचार कामलाई व्यापकता बनाएका छौँ। अहिले पनि दैनिक रूपमा हामीले 5वटा गाडी मार्फत माइकिङ पनि गरिरहेका छौँ। नेपाल सरकारले लकडाउनको घोषणा गरिसकेपछि कोही पनि व्यक्ति घरबाट बाहिर ननिस्कनुको लागि हामीले अनुरोध गरिरहेका छौँ र 32 जना अध्यक्षहरू पनि आफ्नो कार्यक्षेत्रमा खटेर जो बाहिर आइरहेका छन् उहाँहरूलाई पनि सम्झाइ बुझाइ गरिकन घरभित्र पठाउने काम गरिरहेको छ। र अहिले हामीले मूल रूपमा सम्झाउन खोजिरहेको भनेको भाइरसले खोजेर हाम्रो घरभित्र आउँदैन, भाइरस खोज्नलाई घर बाहिर नजाउँ भन्ने किसिमको मूल मन्त्र हामीले अङ्गीकार गरेर त्यही अनुसार बुझाउने कोसिस गरिरहेका छौँ। र अहिले बाहिर
पक्कै पनि यसका लागि महानगरले सङ्क्रमण मुक्त बनाउनको लागि काठमाडौँ उपत्यका, खास गरी काठमाडौँभरि चाहिँ कीटनाशक औषधि छर्किरहेको कतै कतै देखिएको छ, तर धेरै ठाउँमा यस्ता औषधि छर्न आएनन् भन्ने स्थानीयको गुनासो छ नि।
होइन, अब सुरु भइरहेको छ। अहिले पनि 10वटा गाडीले हामीले गरिरहेका छौँ। महानगर ठुलो पनि छ, घना बस्ती पनि भएको ठाउँले सबैतिर पुग्छौँ। आज पनि झन्डै 44 लिटर पानी औषधि सहितको पानीले हामी त्यो छर्किसकेका छौँ। यसले निरन्तर रूपमा भोलि पर्सि निरन्तर रूपमा गरेरै जान्छौँ।
काठमाडौँको तापक्रम पनि बढिरहेको छ, सँगै अब घर घरबाट फोहोरहरू पनि थुप्रिरहेको छ। फोहोर लिनको लागि पनि फोहोर लिने सरसफाइका कर्मचारीहरू आएनन् भन्ने गुनासो पनि छ।
अस्ति चाहिँ त्यो डम्पिङ साइटमा अलिअलि समस्या भएको थियो। विभिन्न चरणमा कुरा गरिसकेपछि डम्पिङ साइटमा कुरा पनि मिलिसकेको छ। अब आजबाट अझ निजी क्षेत्रका साथीहरूलाई पनि बोलाएर कुरा गऱ्यौँ। काठमाडौँ महानगरपालिकाले पनि काम त गर्ने गरिरहेकै छ। निजी क्षेत्र काठमाडौँ महानगरपालिका मिलेर अहिले आजसम्ममा धेरै ठाउँमा उठिसकेको छ र भोलिसम्म सायद घर घरमा रहेको फोहोर पनि सबै व्यवस्थापन हुन्छ।
त्यसको सबैभन्दा धेरै मानिसहरू बस्ने महानगर, यहाँ आपूर्ति व्यवस्थापन सबैभन्दा जटिल छ र आपूर्तिमै समस्या पनि देखिएको छ। यो व्यवस्थापन कसरी मिलाउँदै हुनुहुन्छ?
भने हामीले स्थानीय प्रशासनसँग समन्वय गरिरहेका छौँ, सङ्घीय सरकारसँग पनि समन्वय गरिरहेका छौँ। अहिलेसम्म त्यस्तो समस्या देखिसकेको छैन, तर भोलिका दिनमा त्यो समस्या आउँछ भनेर हामीले सजगता अपनाइरहेका छौँ। र अहिले
तर अहिले नै दैनिक उपभोग्य सामग्रीहरूमा चाहिँ अभाव देखिन थालेको छ। यसको अभाव हुँदैन, हामी ल्याउन सक्छौँ, आपूर्ति गर्न सक्छौँ भन्ने कुनै नगरवासीलाई प्रत्याभूत गर्न सक्ने अवस्था छ?
त्यो ल्याउन सक्छौँ निश्चित भएर सबै महानगरवासीलाई हामी अनुरोध गर्न चाहन्छौँ, चाहिने भन्दा बढी स्टोर नगरौँ। अहिले जति छ त्यो बानीचुनी गरौँ। सरकारले पनि निर्णय गरिसकेको छ, आपूर्तिकर्ताहरूलाई सहज बनाइदिने गरिकन त्यो सामान बाहिरबाट काठमाडौँ भित्राउने सक्ने गरी व्यवस्था गरिसकेको छ र काठमाडौँ महानगरपालिका पनि सङ्घीय सरकारसँग समन्वय गरेर त्यो व्यवस्थापन गर्न हामी पनि लागिरहेका छौँ। त्यो समस्या हुँदैन। त्यस्तो कुनै कतै समस्या भयो भने स्थानीय प्रशासन या त हाम्रो स्थानीय सरकार काठमाडौँ महानगरपालिका या वडा कार्यालयमा सम्पर्क गऱ्यो भने त्यसको व्यवस्थापन हामी गर्छौँ।
विद्यासुन्दरजी, तपाईँको महानगरभित्र ज्यालादारी गरेर बस्ने वर्गहरू होइन, अनि असङ्गठित क्षेत्रका मजदुर, साना साना स्वरोजगार गरेर बस्ने व्यवसायीहरू अहिले रोजीरोटी खोसिएको छ। उनीहरू दिनभरि कमाएर बेलुकी खाने वर्गका मानिसहरू पनि धेरै छ, त्यस्ता मानिसहरूको सङ्ख्या पनि धेरै छ। उनीहरूलाई राहत दिनको लागि तपाईँ स्थानीय सरकारको प्रमुखको हैसियतले कुनै निर्णय लिँदै हुनुहुन्छ, कुनै पहल गर्दै हुनुहुन्छ?
भने यो लकडाउनभन्दा अगाडि नै हामीले निर्णय गरिसकेका छौँ। त्यही अनुसार काठमाडौँ महानगरपालिका 32 वडामा हामीले के के पैसा पनि विनियोजन गरेर निकासा पठाइसकेका छौँ र त्यो पैसाले त्यहाँ कसैले आएर वडा अध्यक्षलाई सम्पर्क गरेर यो मेरो यो कारणले मैले चाहिँ नि अब दैनिक उपभोग्य सामान खरिद गर्न सकेन या परिश्रम गर्न नपाएको हुनाले, पारिश्रमिक नपाएको कारणले मलाई खानालाई समस्या भयो भनेर वडा कार्यालयमा र वडा अध्यक्षलाई फोन मार्फत सम्पर्क गर्नु भने त्यो व्यवस्था हामी मिलाउँछौँ। काठमाडौँ महानगरपालिका
महानगरले खाने व्यवस्था निःशुल्क रूपमा मिलाउन सक्छ?
सक्छौँ। त्यो अहिलेसम्म हामीले भनेछ जो जो आउँछ महानगरले वडालाई व्यवस्थापन गर्ने, त्यो वडाले पठाएको बजेटले पुगेन भने केन्द्रसँग माग्ने भनेर हामीले निर्देशन दिइसकेका छौँ।
त्यसको प्रबन्ध कसरी गर्नुभएको छ? एउटा निम्न वर्गको मानिसले कसरी सम्पर्क गर्ने? कतिपयसँग त फोन पनि नहोला, फोनमा अहिले रिचार्ज पनि नहोला, कसरी थाहा पाउने, कसरी वडासम्म पुग्ने अथवा महानगरसम्म तपाईँहरूको एउटा प्रणाली छ नि च्यानल, त्यहाँसम्म कसरी पुग्ने?
होइन, अहिले सायद कसैले पनि वडा अध्यक्ष नचिन्ने व्यक्ति कोही पनि हुँदैनन्। अहिले वडा अध्यक्ष या वडा अध्यक्ष नभए वडा सदस्य या त्यहाँ भएका स्थानीय सामाजिक सङ्घ संस्था मार्फत त्यो जानकारी त्यहाँ भयो भने त्यो व्यवस्था पनि हामी गर्छौँ।
तपाईँले अहिले टेलिभिजनबाट हामीले भन्दा हुन्छ कि महानगरका प्रमुख विद्यासुन्दर शाक्यले घोषणा गर्नुभयो कि कसैले खाना को लागि अभाव छ, खाना पाउनु भएको छैन भने ओडामा गएर मलाई खानेकुरा दिनुहोस् भनेर माग्न सक्छन् र ओडाले त्यो दिन्छ, महानगरले दिन्छ भनेर भन्दा हुन्छ।
त्यो भन्दै हुन्छ, भनिसकेका नै छौँ हामीले, सार्वजनिक रूपमा भनिसकेका छौँ, सबै वडा कार्यालयमा हामी निर्देशन पठाइसकेका छौँ। त्यो व्यवस्था हामी गर्छौँ, कोही भोकै पर्दैन, त्यसमा चिन्ता लिनु पर्दैन।
तर जो पैसा तिरेर पनि किन्न सक्छन्, खान सक्छन्, उनीहरू चाहिँ कालोबजारीको मारमा परेका छन्। फेरि हेरौँ न, जस्तो खाना पकाउने ग्यास पाइरहेका छैनन्, चामलहरू पनि नपाएको, तरकारीहरू पनि, फलफुलहरू पनि, अरू औषधिहरू पनि, अत्यावश्यक सामग्रीहरू बच्चाहरूको लागि, बिरामीहरूको लागि खुवाउने पनि अलिक कालोबजारी भइरहेको, महँगी बढिरहेको, अभाव भइरहेको जस्तो गुनासोहरू पनि आइरहेको छ।
भने अहिले तरकारी पसल पनि खोलेको छ, खाद्यान्न पसल पनि खोलेको छ, औषधि पसल पनि खोलेको छ, कहीँ पैसा समस्या छैन। समस्या भनेको त्यो खोलिएको पसलमा हुलमुल भयो, त्यो हुलमुल नगरिकन कमसेकम 1 मिटरको डिस्टेन्समा बसेर साउजी र ग्राहकको बिच, ग्राहक ग्राहक बिचमा पनि अलिक फरक डिस्टेन्समा बसेर काम गर्यो भने त्यो समस्या आउँदैन। अहिलेसम्म चाहिँ त्यस्तो समस्या कहीँ देखेको छैन, त्यस्तो रिपोर्ट पनि आएको छैन। अहिलेसम्म सबैतिर नि काठमाडौँ महानगरपालिकाले त्यो व्यवस्थापन गरेका छौँ, सबै अध्यक्षले पनि हेरिरहेको छ। अहिलेसम्म खाद्यान्नको समस्या भयो भनेर कहीँ गुनासो आएको छैन। तर अहिले भएको स्टक सकिएपछि के होला भन्ने किसिमको चिन्ता छ। त्यसको व्यवस्थापन गर्नलाई सङ्घीय सरकारसँग हामी समन्वय गरिरहेका छौँ। त्यो कहीँ कतै त्यो समस्या भयो भने हामीले काठमाडौँ महानगरपालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकारी, वडा अध्यक्षको नम्बर पनि दिएका छौँ। अझ त्योभन्दा सजिलो नम्बर भनेर हटलाइन नम्बर 1180 दिएका छौँ। 1180मा त्यो भयो भने त्यो अध्यक्ष नचिने पनि त्यो समस्या परेन।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य। नेपालमा रहेका आफ्ना नागरिकलाई विभिन्न मुलुकले स्वदेश फर्काउन थालेका छन्। कोरोना भाइरसको जोखिम रोक्न सरकारले चैत्र 18 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएपछि यतै रोकिएका पर्यटकलाई सम्बन्धित मुलुकले फिर्ता लैजान थालेका छन्। जर्मनीले आज कतार एयरवेजको जहाज चार्टर गरी 305 जना युरोपेली पर्यटकलाई लगेको छ। तीमध्ये 190 जना जर्मन र बाँकी फ्रान्सेली तथा अन्य युरोपेली मुलुकका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार क्षेत्रीका अनुसार जर्मन दूतावासले कतार एयरवेजको जहाज भोलि पनि चार्टर गर्दैछ। यस्तै फ्रान्स, कोरिया र बेलायतले पनि विमान चार्टर गरी आफ्ना नागरिक फिर्ता लैजाँदैछन्। सरकारले चैत्र 12 गते पर्यटकलाई उनीहरूकै देश फर्किन सहजीकरण गर्ने निर्णय गरेको थियो। यो निर्णयपछि लकडाउनका कारण देशका विभिन्न स्थानमा अड्किएका पर्यटकलाई उद्धार गरी काठमाडौँ ल्याइँदैछ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीका अनुसार करिब 10,000 पर्यटकले भिजा लम्ब्याएका छन्। तीमध्ये हिमाली क्षेत्रमा रहेका मध्ये 526 जनाले उद्धारका लागि सहयोग मागेका छन्। 227 जनालाई उद्धार गरी काठमाडौँ ल्याइसकिएको छ। सम्पर्कमा आउने क्रम बढिरहेको उनले बताए। सहरी क्षेत्रमा रहेका पर्यटकले सहयोग नमागेको र सम्बन्धित दूतावासको सम्पर्कमा रहेको रेग्मीको भनाइ छ।
रेस्क्युमा हामी सघाएको छौँ। दोस्रो, अब भोलिबाट चाहिँ हामीले नेपाल एयरलाइन्स पनि 5वटा फ्लाइट हामी लुक्ला गर्न लाग्छौँ र त्यहाँबाट लुक्लामा अहिले सबभन्दा बढी 145 जना अझ अड्केको अवस्था छ। त्यहाँ अब कुनै एम्बेसीहरूले पनि फ्लाइट गर्थेन, तर भोलि 5वटा फ्लाइट हामीले पठाएर त्यहाँबाट पनि लिएर आउने क्रममा छ। त्यस्तै अन्य ठाउँमा अड्केका मान्छेहरूलाई पनि पोखरा आज चाहिँ नै हामीले गर्न खोजेको थियो, आज अलि डिले डिले भयो। भोलि हामीले 4वटा फ्लाइट गर्छौँ, ठुलो फ्लाइट, जसमा चाहिँ हामीले हाराहारी 200 जना अथवा 250 जना जति भोलि रेस्क्यु गर्छौँ होला।
उद्धार गरिएका पर्यटकलाई काठमाडौँका विभिन्न होटेलमा क्वारेन्टिनमा राखिएको छ।
कोरोना भाइरस फैलिन नदिन सरकारले गरेको लकडाउनका कारण पर्यटकीय नगरी पोखरा पनि सुनसान छ। सडकमा अत्यावश्यक बाहेक कुनै पनि सवारी साधन चलेका छैनन्।
लकडाउन भएको चौथो दिन पोखराको यो व्यस्त बजार यति बेला सुनसान बनेको छ। यहाँ कुनै पनि सवारी साधनहरू चलेको देख्न पाइँदैन। अति आवश्यक भन्दा अन्य सवारी साधनहरू चलाउनमा रोक लगाएको छ भने बजारहरू पनि बन्द छ र कुनै पनि पसलहरू खुलेका छैनन्। पोखराको न्यु रोड, चिप्लेढुङ्गा, महेन्द्र पुल, लेकसाइड, पृथ्वी चोक लगायतका ठाउँहरूमा प्राय शून्य प्राय छ। अति आवश्यकका सवारी साधन बाहेक कुनै पनि सवारी साधनहरू चलेका छैनन्। पोखराको पहिचान बोकेको यो फेवाताल सुनसान देखिन्छ। फट्टफुट्ट रूपमा विदेशी पर्यटकहरू हिँडिरहेको हामी देख्न सक्छौँ र यसरी विदेशी पर्यटकहरू लेकसाइडको क्षेत्रमा पनि करिब 200को हाराहारीमा चाहिँ होटलमा बसोबास गरिरहेका छन्। विदेशीहरू अल्पत्र परे र रेवान पोखराले सुपथ मूल्यमा जुन खानेकुराहरू उपलब्ध गराएको छ र त्यहाँ खानेकुरा लिएर आएर यो किनारमा बसेर खाइरहेको दृश्य हामी देख्न सक्छौँ। पर्यटकहरू पोखरा विमानस्थलको यो बाहिरपट्टि यसरी बसिराखेका छन्। कास्कीका विभिन्न पदमार्गमा र पदयात्राका लागि गएका विदेशी पर्यटकहरू, विशेष गरी जर्मन र स्विजरल्यान्डका नागरिकहरू यसरी विमानस्थलको बाहिरपट्टि यसरी बसिराखेको हामी देख्न सक्छौँ। कृषि तालिम केन्द्रमा रहेको यो क्वारेन्टाइन, यो चाहिँ प्रदेश सरकारले जुन स्थापना गरेको क्वारेन्टाइनमा यति बेला 16 जना जुन शङ्कास्पद व्यक्तिहरूलाई ल्याएर राखिएको छ। कास्की, स्याङ्जा लगायतका क्षेत्रका जुन शङ्कास्पद व्यक्तिहरू 16 जना छन्। ती व्यक्तिहरूलाई अहिले यो क्वारेन्टाइनमा राखेर अबको 14 दिनमा उनीहरूमा त्यस्तो सङ्क्रमित केही पनि देखिएन भने उनीहरू स्वतः घर जान पाउनेछन् भने सङ्क्रमित देखिएको अवस्थामा उनीहरू यो ठाउँबाट आइसोलेसनका लागि लैजानेछ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले तयार गरेको आइसोलेसन वार्ड हो यो, हामी देख्न सक्छौँ, जहाँ 10वटा बेडको जुन आइसोलेसन वार्ड तयार गरिएको छ। यस्तै प्रदेश सरकारले पोखराका विभिन्न अस्पतालहरूमा गरेर करिब 150वटा आइसोलेसन वार्डहरू तयार गरिएको छ भने विभिन्न गाउँपालिका र महानगरपालिका, त्यसैगरी प्रदेश सरकारले विभिन्न ठाउँमा क्वारेन्टाइनहरू स्थापना गरेर यो कोरोना भाइरस विरुद्ध रोकथाम र नियन्त्रणका लागि तयारी गरिरहेका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
कालीमाटी तरकारी बजार काठमाडौँ उपत्यकाभित्र तरकारी आपूर्ति गर्ने मुख्य थोक बजार हो। सामान्य अवस्थामा खुद्रा विक्रेताको भिड लाग्ने बजार अहिले सुनसान छ र तरकारी नै बिक्न छाडेको छ।
सामान्य अवस्थामा दैनिक 900 मेट्रिक टन तरकारी भित्रिने कालीमाटी तरकारी बजारमा केही दिन यता तरकारी र फलफूलको आपूर्ति निकै घटेको छ। बिहिबार 250 टन मात्र भित्रियो। लकडाउनका कारण तरकारीको आपूर्ति घटेको हो। आपूर्ति कम भए पनि थोक मूल्य बढेको छैन। तर त्यही तरकारी किन्ने ग्राहक पनि अहिले बजारमा छैनन्। कालीमाटी तरकारी बजार बिहान 2 बजे खुल्छ। सामान्य अवस्थामा खुलेदेखि नै खुद्रा विक्रेताको भिड लाग्थ्यो। व्यापारीलाई भ्याइ नभ्याइ हुन्थ्यो। अहिले व्यापारी फुर्सदिला भएका छन्। ग्राहक निकै कम आएकाले तरकारी कुहिएर खेर गइरहेको छ। तर व्यापारी यसमा दुखी देखिँदैनन्। कोरोना भाइरसको जोखिमका कारण ग्राहकको भिड नलागेकैमा खुसी छन्।
लिएर गयो नि हामीलाई चित्त दुखेको छैन, मान्छे नआए राम्रो कुरो हो किनभने यस्तो भाइरसले झन् मान्छे आए भिड भयो भने मान्छेको दबाब पर्छ, मर्ने डर हुन्छ। हामी बरु कुहिएर फाल्ने नै अब किसानलाई अब अलिअलि आफ्नै घरबाट पैसा हालिदिनु पर्ने हुन्छ बेचे अनुसारले।
सतर्क सबै मास्कमा हो अहिले, सबै सेनिटाइजर सबै सतर्क राम्रो छ अहिले।
संक्रमणको जोखिमका कारण व्यापारीले मास्क लगाउनुका साथै सेनिटाइजर प्रयोग गर्छन्। बजार बिहान 7 बजे नै बन्द गर्नुपर्छ। प्रहरीले माइकिङ गरेर सचेत गराउँछ। थोक बजारको तरकारी बिक्री हुन नसकेका बेला पसल खोलेका खुद्रा व्यापारीले भने लकडाउनको फाइदा उठाई उपभोक्तासँग धेरै मूल्य लिएको गुनासो उपभोक्ताको छ। उनीहरूले ढुवानी भाडा धेरै तिर्नु परेको र थोक बजारमै तरकारी कम आएको बहानाबाजी गरी थोक बजारको तुलनामा 300% बढीसम्म मूल्य असुले पनि सरकारी नियमन ठप्प छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।
कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले लकडाउन गरेको आज चौथो दिन धादिङको सदरमुकाम र बजार क्षेत्र चक्कमन्न रहे। बाहिरी मानिससँगको निकटताले जोखिम हुन सक्ने भन्दै आवागमन रोक्न स्थानीयले आफैले विभिन्न उपाय अपनाइरहेका छन्।
कोरोना संक्रमणबाट जोगिन सरकारले लकडाउन गरेपछि दिन प्रतिदिन मानिसहरू सुरक्षित रहन सजगता अपनाइरहेका छन्। एक टोलका मानिस अर्को टोलमा आवत जावत नगरून् भनी कतिपय टोलमा प्रवेश गर्ने स्थानमा नै काठको बार लगाएर आवागमन रोकिएको छ। यसले लकडाउनलाई थप प्रभावकारी बनाएको छ।
कोरोना भाइरसबाट बच्ने उत्तम उपाय भनेको घरभित्र सुरक्षित भएर बस्ने, आफ्नो टोललाई सुरक्षित राख्ने र टोल सुरक्षित रह्यो भने मात्र हामी सुरक्षित हुन सक्छौँ र हामी सुरक्षित रह्यो, टोल सुरक्षित रह्यो भने समग्र रूपमा देश सुरक्षित रहन सक्छ।
लकडाउनका बेलामा समेत सेवाग्राहीलाई दैनिक उपभोग्य सामग्री दिनका लागि खुलेका पसलहरूमा समेत व्यवसायी र उपभोक्ता दुवै निकै सजग देखिएका छन्। विकसित देशहरूले समेत नियन्त्रण गर्न नसकेको कोरोना भाइरसको संक्रमण आफ्नो टोलमा भित्रन नदिन सजगता अपरिहार्य विकल्प रहेको कुरामा स्थानीय सचेत देखिएका छन्।
सामाजिक सञ्जालको मान्छेहरूले बढी प्रयोग गरेका छन् र त्यसबाट मान्छेमा सचेतना एकदम राम्रो आएको पनि देखियो। सरकारले, स्थानीय प्रशासनले, स्थानीय पालिकाहरूले पनि माइकिङ गरेर, पम्पलेट बाँडेर, ठाउँ ठाउँमा क्याम्पेन गरेर सम्झाएर यो कोरोना भाइरसको बारेमा बताइरहेका छन्। त्यसले गर्दा जनतामा चेतना चाहिँ एकदम राम्रो देखिएको छ।
पछिल्लो समय विदेशबाट स्वदेश फर्किएका मानिसलाई क्वारेन्टाइनमा राख्न गाउँ गाउँबाट प्रहरीलाई आउने लगातारको टेलिफोनले पनि स्वास्थ्य संवेदनशीलतामा स्थानीयहरू सनाखो रहेको प्रहरीको तर्क छ।
यति सचेत हुनुभएको छ कि गाउँमा नयाँ मान्छे देख्नासाथ विदेशबाट गाउँमा मान्छे आएछ, यसलाई चाहिँ तपाईँहरूले क्वारेन्टाइनसम्म राखिदिने लगिदिने व्यवस्था मिलाउनु पर्यो भन्ने हिसाबले हामीलाई व्यापक रूपमा हाम्रो व्यक्तिगत फोन, अफिसियल फोन र 100मा समेत हामीलाई व्यापक रूपमा जनताहरूले खबर सूचना दिइरहनु भएको छ।
सम्भावित विपद न्यूनीकरणका लागि भन्दै विभिन्न देशबाट अहिले गाउँ पुगेकाहरूलाई पनि स्थानीयको सहयोगमा जिल्लाका विभिन्न स्थानमा रहेको क्वारेन्टाइनमा राख्न थालिएको छ। रोग लागेर उपचार गर्न लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हो। सदरमुकाम धादिङ बेसी र आसपासमा जस्तै सबैतिर सावधानी अपनाउन सके कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ बेसी।
विश्वभर फैलिरहेको कोरोना भाइरस संक्रमण सतर्कताका साथ सरकारले गरेको लकडाउन उल्लङ्घन गर्नेलाई गोर्खा जिल्ला प्रशासनले कारबाही गरेको छ भने गोर्खा अस्पतालमा ज्वरो नाप्ने लगायतका उपकरण नहुँदा स्वास्थ्यकर्मीहरू जोखिम मोलेरै बिरामीको उपचार गरिरहेका छन्।
गोर्खा बजारमा औषधि पसल बाहेक सम्पूर्ण पसलहरू बन्द रहेको छ। यहाँसम्म कि किराना पसल समेत खुलेका छैनन्। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अत्यावश्यक सेवाका सवारी साधन बाहेक अन्य कुनै पनि सवारी साधन समेत गुडेका छैनन्।
टाइम तोकेर चाहिँ किनारा पसल चाहिँ खुल्न पर्यो, हाम्रो भनाइ त्यही हो होइन। अब भन्न त अब यो हाम्रै लागि गरे हो, थाहा छ, तर पनि अब भोकै चाहिँ सबै बस्न त सक्दैन।
यो जिल्ला सदरमुकाम स्थित गोर्खा अस्पताल हो। यहाँ दुईवटा कोठामा चारवटा बेडको आइसोलेसन कक्ष तयार गरिएको छ। तर अहिलेसम्म बिरामीको ज्वरो जाँच्ने थर्मल गन समेत उपलब्ध नहुँदा यहाँका स्वास्थ्यकर्मीहरू आफ्नो सुरक्षा जोखिममा राखेरै बिरामी हेर्न बाध्य छन्।
थर्मल गनहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सका कुराहरू जुन लेभलमा हुनुपर्ने थियो त्यो लेभलमा चाहिँ छैन। जस्तै थर्मल गन नै हामीसँग अहिले एभाइलेबल छैन, पुरानो जसरी प्रयोग गरिन्थ्यो थर्मोमिटरहरू त्यही नै प्रयोग गरिएको छ। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ लोकल रिसोर्सहरू प्रयोग गरेर केही हदसम्म तयार गरेर बनाइएको छ, तर जुन क्राइटेरियाहरू फुलफिल भएर जानुपर्ने थियो त्यो अवस्था चाहिँ।
केही ठाउँमा तास खेल्ने, के अरे पौडी खेल्न जाने, सामूहिक रूपमा पौडी खेल्न जाने, राँगा खसी काटेर खाने त्यस्ता क्रियाकलाप पनि देखिया छन् र विभिन्न खेलहरू खेल्ने, क्यारम बोर्ड लगायतका खेलहरू खेल्ने देखिया छन्। त्यसलाई नियन्त्रण गर्न हामीले प्रहरी परिचालन गरेका छौँ।
लकडाउनको अवधिमा सवारी चलाउने 122वटा सवारी साधनलाई प्रहरीले कारवाही गरेको छ। यसबाहेक खसी बोका काटेर खाने, जुवा तास खेल्ने र क्यारम बोर्ड खेल्नेलाई पनि स्थानीय प्रशासनले कारवाही गरेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
जनचेतनाको अभाव र आर्थिक अवस्था कमजोर रहेका बाराका दलित बस्तीमा कोरोना भाइरसको संक्रमण रोक्न कुनै सावधानी अपनाइएको छैन। लकडाउनले ज्यालादारी गरेर परिवार धान्ने उनीहरूको दैनिकीमा होइन, छाक टार्ने समस्या हुन थाले पनि स्थानीय सरकार बेखबर छन्।
कोरोना भाइरसको संक्रमण रोक्न विभिन्न प्रकारका सावधानीका उपायहरू अपनाइए तापनि दलित बस्तीमा कुनै किसिमका सावधानी अपनाइएको छैन। जनचेतनाको अभाव र आर्थिक अवस्था कमजोर रहेका यस्ता परिवारमा कोरोनाको जोखिमबाट बच्न मास्कको प्रयोग गर्ने, घरभित्र बस्ने, साबुन पानीले हात धुने जस्ता कुनै किसिमका सावधानी अपनाइएको देखिँदैन।
हमनी साबुन किनेला ढेउआ ले आऊ आ कि कपड़ा उपड़ा धोएला पैसा ले आऊ कहाँ से। अब बंदी हमनी के ई जान मार रहल बा। एके चलते हमनी त बहुत अख्तियारों में पड़ गेल बानी। हमनी के समस्या बहुत भारी पड़ गेल, ना कमाएम त खाएम कहाँ से। अब सरकार बंदी लगा देल, मेयर उप मेयर ई सब केहू आके देखे वाला हल ही नहीं खे।
दलित परिवारमा शिक्षित मानिस नहुनु र जनचेतनामूलक कार्यक्रमप्रति कसैले ध्यान नदिँदा कोरोनाको जोखिम यस्ता बस्तीहरूमा उच्च रहेको स्थानीय स्वास्थ्यकर्मीहरू बताउँछन्।
अहिले त तत्काल कोरोनाबाट बच्नलाई हामीले हात साबुन पानीले मिची मिची धुनुपर्छ भन्ने कुरा यी जनचेतना हामी त्यहाँसम्म भनौँ न यतिकै लिएर स्थानीय निकायले पनि कुनै योजना बनाएको छैन।
न समन्वय छ, न पालिकाबाट न कुनै समन्वय भएर हामीले गर्न सकेको छैनौँ। तर हाम्रो तहबाट हाम्रो स्वास्थ्य संस्थामा ती दलित बस्तीका बिरामीहरू पनि आइरहेछ, नआउने होइन। तिनीहरूलाई यहीँबाट हामीले चाहिँ अब हात चाहिँ यो अवस्थामा मिची मिची धुनुपर्छ भन्ने कुराहरू अनुरोध गरिरहेको छौँ हामी।
कोरोनाको जोखिम सम्बन्धी गाउँ स्तरमा बुझाउने प्रयास गरिए पनि सम्भव भएको देखिँदैन। दैनिक ज्यालादारी गर्ने यस्ता परिवारमाथि सरकारले गरेको लकडाउनको सीधा प्रभाव परेको देखिएकाले समयमै स्थानीय जनप्रतिनिधिको ध्यान पुग्न जरुरी देखिएको स्थानीयले बताएका छन्।
उहाँहरूको आर्थिक कमजोर भएको हुनाले मास्कको पनि उहाँहरूमा चाहिँ कमी छ र त्यहाँको सरसफाइमा पनि छ, बैठन उठनमा पनि गाउँको मान्छेहरू त केही भनिराखेको छँदैछ, तैपनि उनीहरूमा त्यतिको चेतना छैन।
कोरोना भाइरसको जोखिम नियन्त्रण गर्न पूर्व तयारीमा जुटेका सरकारले ग्रामीण भेगमा उच्च जोखिममा रहेका दलित बस्तीमा पनि चेतना फैलाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लकडाउनका बेला कम आय भएका र मजदुर वर्गलाई राहत पुर्याउन के गर्नु पर्ला? ए सरकारले राहत प्याकेज ल्याउने, बी स्थानीय तहले व्यवस्थापन गर्ने र सी समुदायमा सहयोग बढाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारले राहत प्याकेज ल्याउनेमा 44%, बी स्थानीय तहले व्यवस्थापन गर्नेमा 31% र सी समुदायमा सहयोग बढाउनेमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
लकडाउनको बेला आपूर्ति सहज बनाउन के गर्नु पर्ला? ए घुम्ती पसल सञ्चालन गर्ने, बी घर घरै सामान पुर्याउने व्यवस्था गर्ने र सी भिडभाड नहुने गरी पसल खोल्न दिने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
लकडाउनका कारण घरभित्रै सीमित हुनुपर्ने भएपछि सामाजिक सञ्जालमा मानिसहरूको सक्रियता बढेको छ। कोरोना भाइरस र यसबाट बस्ने तरिकाहरू बताउने बाहेकका कुराहरूमा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको सक्रियता बढिने देखिन्छ।
फेसबुकमा त पुराना तस्बिरहरू पोस्ट गर्ने ट्रेन्ड नै चलेको देखियो। यही मेसोमा कवि सीमा आभासले कुनै समय नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग छात्राहरूले कुरा गरिरहेको यो फोटो पोस्ट गरेकी छन्। विपना बस्नेतले भने 2072 सालमा घर बाहिर र 2076मा घरभित्र भन्दै पुस्तक पढिरहेको हालैको तस्बिर पोस्ट गरिन्। यसबाहेक फेसबुकमा दैनिक गतिविधिका तस्बिर पोस्ट गर्नेहरू धेरै छन्। शङ्कर दाहालले भाँडा मस्काइरहेको यो फोटो हालेका छन्। अनलाइनबाटै रञ्जना लिपि सिक्न चाहनेहरू खोज्दैछिन् रञ्जना लिपि अभियन्ता सुनिता डङ्गोल। उनको यस्तो जिज्ञासामा धेरैले आफूले पनि रञ्जना लिपि सिक्न चाहेको कमेन्ट गरेका छन्। उता ट्विटरमा संविधानविद भीमार्जुन आचार्यले आफ्नो साङ्गीतिक छविको प्रचार गर्दै आफ्नो गीती संग्रहको लिङ्क हाल्दै सङ्गीत सुन्न अनुरोध गरेका छन्। जवाफमा राप्रपा अध्यक्ष कमल थापाले कसरी भनौँ तिमीलाई सजिलो हुँदैन जीवन भन्दै आचार्यको गीतको प्रशंसा गरेका छन्। ट्विटर प्रयोगकर्ता अरविन्द सिंहले आफूले लकडाउनकै अवधिमा पढिभएका किताबहरूका फोटो हालेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख निमित्त प्रशासकीय अधिकृत राजेश्वर ग्यावालीले चाहिँ जनहितको यो सूचना राखेका छन्। तपाईँको घरमा फोहोर नउठेको भए दिइएको नम्बरमा फोन गरौँ। पत्रकार सृष्टि काफ्लेले आफ्ना साथीभाइलाई मेन्सन गर्दै आफूले जस्तै व्यायाम गरेको भिडियो हाल्न चुनौती दिएकी छन् र सँगै आफूले व्यायाम गरेको यस्तो भिडियो सार्वजनिक गरेकी छन्।